नमस्कार, कार्यक्रम उज्यालो शिक्षाको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। कार्यक्रम उज्यालो शिक्षा रेकर्ड गर्नका लागि यति बेला हामी आइपुगेका छौँ दमकको एउटा ऐतिहासिक निजी विद्यालय सिद्धार्थ माध्यमिक विद्यालय। र यो सिद्धार्थ विद्यालय चाहिँ 2035 सालमा स्थापना भएको हो र यहाँ 2054 सालदेखि कक्षा 12 सम्म पनि पढाइ सुरु भएको छ। निजी स्तरबाट पढाइ गर्नका लागि र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि भनेर यो विद्यालय स्थापना भएको थियो। त्यति बेला कुन उद्देश्य र के लक्ष्य राखेर यो विद्यालय स्थापना गरियो र अहिले यो विद्यालयमा कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र ती कार्यक्रमले विद्यार्थीहरूमा कस्तो खालको परिवर्तन र कस्तो परिणाम ल्याइरहेको छ भन्ने बारेमा आज हामी एउटा राउन्ड टेबल छलफल गर्दैछौँ। र आजको यो राउन्ड टेबल छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ यस सिद्धार्थ बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल तेज कुमार श्रेष्ठ।
नमस्कार,
त्यस्तै गरेर हामीसँग अभिभावकको तर्फबाट पनि हुनुहुन्छ कुमारी पौडेल। त्यस्तै गरेर कक्षा शिक्षक एकजना जसले यहाँ पढाइरहनु भएको छ चोम अधिकारी, अनि एकजना विद्यार्थीको अनुभव पनि हामी सुन्नेछौँ मनिका पौडेल। आज हामी यस विद्यालयका प्रिन्सिपल अनि यहाँ पढाइरहनुभएका शिक्षक अनि अभिभावक र विद्यार्थी सबै तह र वर्गको यो बहसमा हामी विचार सुन्नेछौँ। सबैभन्दा पहिला यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला म तेजकुमार सर मार्फत आउन चाहन्छु। तेजकुमार सर, 2035 सालमा यो स्कुल तपाईँहरूले स्थापना गर्नुभयो।
हजुर,
यो स्कुल स्थापना गर्दै गर्दाखेरि तपाईँहरूले त्यति बेला देखेको सपना के थियो?
अब खास गरी प्राइभेट सेक्टरमा विद्यालयहरू त्यतिखेर थिएनन्। झापामा पहिलोपल्ट 2035 सालमा यो विद्यालय स्थापना भयो। र अर्को एउटा पनि मेची बोर्डिङ स्कुल भन्ने चन्द्रगढीमा खुलेको छ त्यही साल। अरू विद्यालयहरू अलि पछाडि मात्रै खुलेका हुन्। र वास्तवमा यो गुणात्मक शिक्षा कसरी दिन सकिन्छ र विद्यार्थीहरूलाई आफ्नो जीवन पद्धति कसरी चलाउन सिकाउने भन्ने विषयमा बढी केन्द्रित भएर हामीले विद्यालय स्थापना गऱ्यौँ। र यो विद्यालय स्थापना गर्दाखेरि एक किसिमको सन्तुष्टि पनि भयो। हामीले जे दिन खोजेका थियौँ, जे प्राप्त गर्न खोजेका थियौँ, त्यो प्राप्त गर्दै पनि गयौँ। र यसरी गर्दै जाँदाखेरि यो विद्यालयले 2047 सालमा पहिलो एसएलसी ब्याच क्लास 10 को चाहिँ एक्जाम दियो।
हो
त्यसमा 8 जना 9 जना विद्यार्थीहरू सामेल थिए, जसमा एकजनाको डिस्टिङसन थियो पहिल्यै वर्ष, त्यसपछि 2 जना सेकेन्ड डिभिजन थियो, बाँकी फर्स्ट डिभिजन।
हो, भनेपछि स्थापना कालमै पनि तपाईँहरूले रिजल्ट राम्रो निकाल्नु भयो।
र त्यही र हामी त्यसपछि चाहिँ निरन्तर झापा जिल्लामा हामी लिडिङ फिगरको रूपमा हामी रहँदै आयौँ।
ओके, तपाईँहरूले अब जिल्लामै एउटा लिडिङ रूपमा चाहिँ परिणाम निकालिरहँदाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ रिजल्टमा चाहिँ राम्रो सुधार ल्याउनका लागि, उत्कृष्ट ल्याउनका लागि? तपाईँ त अब यो विद्यालयमा आउनुभन्दा अगाडि पनि प्राध्यापन पेसामा हुनुहुन्थ्यो, त्यसको अनुभवले पनि के भन्दो रहेछ?
हो, हुन चाहिँ अब यो विद्यालयमा जस्तो 54 सालमा हामीले यो +2 भनेर खोल्यौँ, त्यतिखेरको प्रोभिजन +2 भन्ने थियो।
हजुर हजुर हजुर।
र त्यतिखेर चाहिँ म मल्टिपलमा पढाउँदै थिएँ। अनि यहाँबाट 47देखि पास आउट हुँदै गएका स्टुडेन्टहरू मल्टिपलका स्टुडेन्टसँग मिक्सअप नहुने, क्लासमा त्यति बस्न नचाहने, अनि उनीहरूको पठन पाठन चाहिँ यसो रिजल्ट हेर्दाखेरि स्वात्तै तल पुगेको, एकदम खस्किएको अवस्था त्यो देखिसकेपछि म कसरी चाहिँ 70% कम्तीमा रिजल्ट दिन सक्दिनँ त भन्ने उद्देश्यका साथ मैले स्थापना गरे हो। तर हामीले 90%भन्दा मुनि कहिले झर्नु परेको छैन।
के के तपाईँले यहाँनिर के के कुरामा चाहिँ चेन्ज ल्याउनु भयो अथवा के के कुराका नयाँ नयाँ टुल्सहरू, नयाँ नयाँ केही तरिकाहरू अपनाउनु भयो जसले गर्दाखेरि परिणाम राम्रो निस्कँदै गयो?
खासै अब त्यो समयमा अलिकति एजुकेसन त ट्रेडिसनल टाइपकै थियो होइन।
हो हो
त्यसमा विशेष गरेर टिचर, स्टुडेन्ट र प्यारेन्ट्स तिनटै पक्षलाई मोबिलाइज गर्ने प्रयत्न चाहिँ गरियो।
हो हो।
जस्तै स्टुडेन्टलाई मार्क्स कम्ती दिने, एकदम टाइट कपी चेकिङ गर्ने, अनि त्यसको प्रेसर टिचरमा पनि पर्ने, अनि सँगसँगै त्यसको प्रेसर चाहिँ नि प्यारेन्ट्समा पनि पर्ने। अनि पछि फाइनल्ली स्टुडेन्टहरूले चाहिँ एक्जाम एपियर गर्दाखेरि उनीहरूलाई कम्फर्ट फिल हुने र राम्रो रिजल्ट आउने, यो स्ट्राटेजी चाहिँ त्यतिखेरदेखि नै थियो।
ए, तर कतिपयमा चाहिँ निजी विद्यालयहरूमा तपाईँले जुन मेथड्स प्रयोग गर्नुभयो त्यसको ठिक विपरीत यहाँनिर चाहिँ नम्बर चढाइदिने, परीक्षामा पनि सिकाइदिने, अनिखेर नतिजा चाहिँ राम्रो देखाउनका लागि त्यो खालको पनि गर्छन् भनेर निजी विद्यालयहरूलाई लाग्ने आरोप, यसको चाहिँ तपाईँहरूले यस खालको आरोप चाहिँ तपाईँहरूले खेप्न परेन उसो भए।
हो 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 मेरो सोच भनेको रिजल्ट भनेको ब्ल्याक एन्ड व्हाइट हुनुपर्छ, स्टुडेन्टले पनि थाहा पाउनुपर्छ, प्यारेन्ट्सले पनि थाहा पाउनुपर्छ, टिचरले पनि थाहा पाउनुपर्छ भन्ने हिसाबले चाहिँ एकदम स्ट्रिक्टलीका साथ हामी एक्जाम लिन्थ्यौँ। म भन्ने पनि गर्छु एक्जाममा गएको बेलामा एक्जाम ब्ल्याक एन्ड व्हाइट हुनुपर्छ है, तिमीहरूले आफूले आफूलाई चिटिङ नगर भनेर म सिधा भन्ने गर्थेँ। सायद मलाई लाग्छ मेरो यो स्टेट जुन विषय सोचाइ थियो र मेरो चाहिँ जुन भूमिका थियो त्यसले गर्दाखेरि उपलब्धि भइरह होला जस्तो लाग्छ मलाई।
ओके, अब अहिले चाहिँ कक्षा कोठामा कसरी भइरहेको छ? म टिचर अहिले यहाँ जो पढाइरहनु भएको छ चोम सर, म चोम सरसँग आउन चाहन्छु। चोम सर, अब अघि जसरी तेजकुमार सरले भन्नुभयो, तेजकुमार सरले भन्नुभएको जस्तै गरेर तपाईँहरूले यहाँ पठन पाठन गराइरहनु भएको छ अथवा के छ? कक्षा कोठामा जाँदाखेरि तपाईँहरू कस्ता खालका एजुकेसन टुल्सहरू पनि लिएर जानुहुन्छ अथवा नोटबुक मात्रै वा तपाईँहरू चाहिँ एउटा स्टडी बुक मात्रै लिएर जानुहुन्छ, के छ कक्षा कोठामा जाँदाखेरि चाहिँ तपाईँहरूले के के शैक्षिक सामग्री लिएर जानुहुन्छ?
विशेषतः हामीले यो कक्षा कोठामा जाँदाखेरि जे लानुपर्ने वा विषयवस्तुलाई चाहिँ बुझाउनका लागि जे प्रयोग गर्नुपर्ने सामग्री हुन् ती हामीसँग सम्पूर्ण सामग्री नै हामी बोकेर जान्छौँ। प्लस यो साइन्सको भनेको चाहिँ के हुन्छ भने हरेक विषयवस्तु जो थ्योरी हुन्छ त्यसको प्र्याक्टिकल ल्याबमै अलग्गै भइहाल्छ। उनीहरूले त्यो इक्विपमेन्टहरूको बारेमा आइडेन्टिफिकेसन ल्याबमै भइसकेको हुन्छ। र त्योदेखि अतिरिक्त चाहिँ यो चाहिँ आउटस्ट्यान्डिङ नतिजाको लागि चाहिँ हामीले गर्ने एक्टिभिटी जो हुन त नर्मल गर्ने एक्टिभिटी नै हो, तर चाहिँ बच्चालाई आउटस्ट्यान्डिङ नतिजा दिनको लागि चाहिँ एउटा कम्प्लिट सेट क्वेसन जो हुन्छ एनइबीबाट सोधिने। आखिर विशेषतः हाम्रो जति व्यावहारिक र सैद्धान्तिक जे भने नि सैद्धान्तिक पक्ष नै बढी हुन्छ अहिलेको चाहिँ एजुकेसनल प्याटर्नमा। हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 25% प्र्याक्टिकल हो भने 75 थ्योरी हो। त्यो थ्योरिटिकल कुरालाई चाहिँ जो क्वेसन एनइबीले पब्लिस गरेको क्वेसनहरू जो हुन्छ त्यो क्वेसन भनेको चाहिँ एउटा स्पेसिफिक चाहिँ ग्रिडमा आधारित हुन्छ। त्यो ग्रिडको प्याटर्न सदैव जसले क्वेसन बनाए पनि फलो गर्नुपर्ने हुन्छ। र म विशेषतः चाहिँ विद्यार्थीहरूलाई त्यो कम्प्लिट सेट गराउने र प्लस त्यो कम्प्लिट सेट गराउँदाखेरि चाहिँ उनीहरूमा कहाँ समस्या छ त्यो समस्याको पहिचान गरेर त्यसलाई निदान गर्ने कोसिस निरन्तर रूपमा कक्षा कोठामा गरिरहन्छु।
तर एउटा निजी विद्यालयमा पढाउने शिक्षकहरूमा के आरोप लाग्छ भने ठ्याक्क क्वेसन परीक्षाका बेलामा जे बनाउने हो शिक्षकहरूले त्यही क्वेसनको चाहिँ तयारी गराउनुहुन्छ र एन्सर लेख्न विद्यार्थीहरू सक्छन्, जसले गर्दा परिणाम राम्रो आउँछ भन्ने गरेको आरोप लाग्छ।
हजुर
भन्ने खोजेको चाहिँ क्वेसन चाहिँ आउट हुने परीक्षाभन्दा अगाडि नै त्यही अनुसारको तयारी गराउने, अनि हेर्दाखेरि त राम्रै लेखेको छ, प्रश्न पनि जायजै छन्, त लेखेको पनि राम्रै छ, अनि त रिजल्ट राम्रो आइहाल्छ नि भन्ने गरेका आरोप पनि लाग्छन्।
हजुर।
त्यो तपाईँले पढाइरहेको कक्षा कोठामा यो खालको अभ्यास गर्नुभयो?
म के भन्छु भनेदेखि साइन्समा चाहिँ एनइबी बोर्डले नै के क्वेसन सोध्छ भन्ने कुरा चाहिँ त्यो पढाउँदै गइसके पछाडि त्यो एउटा सिलेबस जो हुन्छ त्यो सिलेबसभन्दा बाहिरबाट त क्वेसन हुँदै हुँदैन। अब हामीले सिलेबस बच्चालाई बुझाइसके पछाडि तिमीलाई यो यो क्राइटेरियाबाट यो यो क्वेसन हुन सक्छन् भनेर त हामी अगाडि नै भनिदिन्छौँ। त्यो हुबहु बच्चालाई हामीले जस्ताको तस्तै क्वेसन त कहिल्यै दिँदैनौँ, तर क्वेसनको क्षेत्र चाहिँ बच्चालाई पनि थाहा हुन्छ, किनभने हामीलाई थाहा भएपछि हामीसँग जे ज्ञान हुन्छ त्यो ज्ञान त हामीले बच्चालाई चाहिँ प्रवाह गरेकै हुन्छौँ।
तपाईँहरूलाई थाहा हुन्छ?
नत्र भने अब चाहिँ अहिले तपाईँहरूले विद्यार्थीहरूसँग पनि यो इन्टरभ्यू लिन सक्नुहुन्छ अथवा यो कुरा चाहिँ सोध्न सक्नुहुन्छ हो कि होइन यथार्थ कुरा। र अर्को कुरा के हो भने यो आउटस्ट्यान्डिङ नतिजाको लागि चाहिँ व्यवस्थापकीय पक्ष सबभन्दा ठुलो हुन्छ कि व्यवस्थापनै रहेछ। के अरे विद्यालय होस्, अभिभावक घरमा होस्, विद्यार्थीमा होस्, त्यो सबै कुराको मिल्नुपर्छ, टिमवर्क मिल्नुपर्छ, सबै पक्ष। टिचरले दियो चाहिँ बच्चाले घरमा चाहिँ त्यसलाई प्रोग्रेस गर्दैन, घरको वातावरण भएन त्यो सक्दैन। स्कुलले कुनै प्रोग्राम इम्पोज गरिदियो त त्यसलाई इफेक्टिभली इम्प्लिमेन्टेसन भएन, त्यसले पनि हुँदैन। सबै कुरा मिल्नुपर्छ। म यो भर्सक सबै कुरालाई मिलाउने कोसिस गर्छु क्लासरुममा। जस्तो मैले एउटा कम्प्लिट सेट दिएँ भने शुक्रबारको दिन पारेर दिन्छु, जसले गर्दा बच्चाहरू शनिबारको दिन इङ्गेज भएर मलाई अर्को नेक्स्ट विकमा जो सब्मिट गर्न सकुन् होइन। अनि ती कुराहरू चाहिँ सबै कुरा विचार गरेर चाहिँ कुनै पनि कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने गर्छु। र यो क्वेसन आउट त अलरेडी क्वेसन आउट त एनइबीले जो यो पढाउनु है भनेर दिएकै हुन्छ, सोध्ने टेक्निक न फरक हो, त्यति मात्रै फरक हो। र त्यो टेक्निकका विषयमा पनि हामीले धेरै अभ्यास बच्चाहरूलाई क्लासमा गराएका हुन्छौँ।
ओके, म विद्यार्थीसँग आउँछु। मनिका पौडेल, जसले चाहिँ अहिले भर्खरै सम्पन्न भएको कक्षा 12 को परीक्षामा चाहिँ उत्कृष्ट नतिजा 3.9695 ल्याएर चाहिँ उत्कृष्ट नतिजा पनि यो कलेजबाट गर्नुभएको छ। यो उत्कृष्ट नतिजा निकाल्नका लागि तपाईँले अपनाएका टेक्निकहरू चाहिँ के के हुन्? सबभन्दा पहिले चाहिँ त्यो सुरु गरौँ त।
मलाई यो जुन मैले सफलता अहिले हासिल गरेको छु त्यसमा पढ्ने विद्यार्थीले हो, लेख्ने पनि विद्यार्थीले नै हो, तर त्यसमा योगदान भनेको विद्यार्थीको मात्र हुँदैन। मलाई घर परिवारमा पनि साथ दिनुभएको थियो, एउटा सकारात्मक वातावरण थियो सधैँ पढ्नको लागि। छोरीलाई पढाउनुपर्छ, ज्ञान दिनुपर्छ भन्ने मेरो घरमा सधैँ पनि त्यो वातावरण अझै पनि छ र रहनेछ। साथै स्कुलमा पनि टिचरहरूले एकदमै धेरै मद्दत गर्नुभयो। सरले भन्नुभयो जस्तै अब के पढ्नुपर्छ, कसरी पढ्नुपर्छ भन्ने एउटा उहाँले पनि मार्गदर्शन देखाउनु भयो र त्यो मार्गदर्शनमा आफू चल्न सकेँ मैले भनौँ। अनि उहाँले अब कुन क्वेसनहरू चाहिँ हामीलाई एनइबीमा सोधिने गर्छ, कुन टपिक्सहरू चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ भन्नेमा हामीलाई सहयोग गर्नुभयो। र स्कुलमा पनि अब थ्योरी बेस्ड र प्र्याक्टिकल बेस्ड दुइटै हामीलाई ज्ञानहरू दिनु नै गर्नुहुन्थ्यो र त्यसले पनि मलाई मद्दत पुर्यायो। अनि त्यही हो, प्र्याक्टिसले नै हो मान्छेलाई राम्रो गराउने। बारम्बार एउटै क्वेसनहरू प्र्याक्टिस गरिरहन्थेँ, त्यसले गर्दाखेरि म क्वेसन पनि अब यस्तो चाहिँ हुँदो रहेछ है भनेर म आफैलाई पनि थाहा हुन्थ्यो।
हुन्थ्यो होइन?
हजुर
अब सरहरूले अघि पनि हामीले चर्चा गऱ्यौँ, क्वेसन चाहिँ अगाडि नै क्वेसनको बारेमा चाहिँ निकै धेरै अभ्यास गराइराख्ने, अनि अभ्यास धेरै गराएपछि त्यही नै क्वेसन आउँछ, एक्जाममा लेख्दाखेरि परिणाम राम्रो आउने।
हजुर हजुर हजुर।
क्वेसनको एन्सर लेखेर सफलता प्राप्त गर्नु मात्रै उपलब्धि हो, के लाग्छ तपाईँलाई?
त्यो एन्सर लेखेर उपलब्धि पाउनु भनेको त्यो पनि एक किसिमको उपलब्धि त हो, तर त्यो सबै थोक पनि होइन। किनभने कुनै पनि टपिकलाई अब मैले त्यसको बारेमा के हो भनेर जानकारी छ मसँग र त्यसलाई मैले हुबहु कपीमा उतार्न सके पनि मलाई त्यसमा व्यवहारिक हिसाबले त्यो के हो भन्ने मलाई थाहा छैन भने त्यो मैले लिएको ज्ञानको कुनै अर्थ नै छैन। किनभने स्कुलमा अहिले मेरो राम्रो रिजल्ट आयो, अहिले मलाई त्यो ज्ञान छ, तर भविष्यमा मैले त्यही कुरालाई आफ्नो जीवनमा उपयोग गर्न सक्दिनँ भने त्यो ज्ञानको महत्त्व रहँदैन। त्यही भएर विद्यार्थीले पढ्दाखेरि त्यसलाई म यसलाई यो आखिर यो कुरा हाम्रो जीवनमा कहाँ सदुपयोग हुँदो रहेछ, यसलाई मैले कसरी युज गर्न सक्छु भन्ने पनि विद्यार्थीमा हुनुपर्छ। बाँकी एक्जाम राम्रो गर्दाखेरि लेख्नु त पर्छ नि। हजुर।
ए ओके, मसँग अभिभावक पनि हुनुहुन्छ कुमारी पौडेल।
हजुर नमस्ते।
यो विद्यालयमा तपाईँले आफ्नो छोरीलाई
हजुर
पढाउनका लागि या एडमिसन गराइरहँदाखेरि के आशा अपेक्षा राखेर सिद्धार्थ बोर्डिङमै तपाईँलाई एडमिसन गराउनु भएको थियो? कहिलेदेखि गराउनु भयो, कति कक्षादेखि गराउनु भयो? अहिले 12 पनि सकियो, कस्तो लागेको छ सिद्धार्थ बोर्डिङ, त्यो बारेमा भनिदिनु न।
हजुर। सर्वप्रथम त भन्नुपर्दा मेरो ससुरा बुवा चाहिँ पहिलादेखि नै यता झापामा नोकरी गर्नुहुन्थ्यो। त्यो सिलसिलामा उहाँले पहिला मनिकाको बाबा अङ्कलहरूलाई सिद्धार्थ बोर्डिङ त्यतिखेरको जमानामा राम्रो बोर्डिङ हो, राम्रो पढाइ हुन्छ, छोराहरू अब आफूले के अरे जागिरको सिलसिलामा हिँड्दाखेरि चाहिँ अब कहिले राम्रो कहिले नराम्रो कति कुराको के अरे ज्ञान पनि हुन्छ हुँदैन। अब उहिलेको पढाइ अनुसार होइन पढ्दाखेरि चाहिँ राम्रो ठाउँमा पढाउँदाखेरि चाहिँ छोराछोरीहरूलाई राम्रो हुन्छ छोराहरूलाई भन्ने ज्ञान थाहा भएर चाहिँ बुवाले अब यता नोकरी गर्दाखेरि चाहिँ यहीँ राखेर दमक राखेर सिद्धार्थ पढाउनु भएको। त्यो सिलसिलामा पछि भविष्यमा अब के अरे पढ्दै जाँदा नानीको बाबालाई पनि मैले यसरी सिद्धार्थ बोर्डिङ पढेको, यसरी यति ट्यालेन्ट विद्यार्थी यसरी के अरे पढेको भन्ने सबैजनाले अब ज्ञान दिँदाखेरि चाहिँ अब पछि भविष्यमा पनि मेरो नानीहरूलाई पनि म त्यहीँ पढाउँछु भन्ने एउटा आकाङ्क्षा राख्नुभएको थियो अरे।
ए भनेको मनिकाको बाबाले पनि यहीँ पढ्नुभयो है?
त्यस पछाडि हजुर हजुर। अनि त्यस पछाडि चाहिँ अब सानो सानो हुँदाखेरि चाहिँ अब घरको नजिक नजिकै नै नानी बाबुहरूले पढे। त्यो पछाडि चाहिँ अब यहीँ सिद्धार्थ नै पढाउनुपर्छ हामीले 11 12 भनेर मनिकाको दिदी मनिषा पनि यहीँ पढिन्। 11 12 उनले पनि राम्रो शिक्षा हासिल गरेर अब बाहिर उच्च शिक्षाको लागि गइन्। त्यस पश्चात अब बहिनीको पालो आयो सानो छोरीको। अब उनले पनि अब
कति कक्षादेखि पढाउनु भयो यहाँ?
11 12 मात्रै हो, घरको नजिकै चाहिँ 10 क्लाससम्म पढेँ।
11 12 मात्रै। ओके।
त्यो पछाडि चाहिँ अब
अनि 11मा तपाईँले यहाँ पढाइरहँदाखेरि यहाँ के छ होला, कस्तो छ होला, किनकि तपाईँको वा भनौँ न मनिकाको बाबाले त पढ्नुभएको निकै पहिला, पहिलेको अवस्था र अहिलेको अवस्थामा के होला, अझ तपाईँले त विज्ञान विषयमा पढाउनु भयो, साइन्स फ्याकल्टी यहाँ पढाउनु भयो होइन, यहाँको ल्याबहरू कस्तो छ होला, तपाईँले सबै कुराहरू चेक जाँच गरिवरी भिजिट गरेर तपाईँ मेरो छोरीले यहाँ पढ्दा चाहिँ राम्रो हुन्छ, उसले धेरै कुरा शिक्षित र अभ्यास पनि गर्न पाउँछिन् भन्ने गरी तपाईँले यहाँ के के कुराहरू हेरेर विचार गरेर चाहिँ हाल्नुभयो त?
हजुर हजुर। अब त्यो त एउटा घरको अभिभावकले नै सरसल्लाह गरेर होइन, अब पहिला पहिला सुरु सुरुमा त त्यस्तो अब राम्रो पढाइ हुने, त्यो पछाडि पनि अब हर कुरा अब सुनिन्थ्यो नि त, अब त्यहाँनिरको विद्यार्थी यस्तो यसरी पढ्ने यस्तो, अब हामीले पनि जमानामा यसरी पढेका हौँ, अब त्यही सोचेर चाहिँ अब घर सल्लाहले अब नानीहरूलाई 11 12 चाहिँ त्यहीँ पढाउँ भनेर पढाइयो।
ओके। अब अभिभावकहरूको जुन एक्सपेक्टेसन लिएर यहाँ आउनुहुन्छ, तेजकुमार सरसँग म आउन चाहेँ, जुन एक्सपेक्टेसन लिएर आउन चाहनुहुन्छ यहाँ अभिभावकहरू, त्यो एक्सपेक्टेसन पुरा गर्नका लागि हामी के के कुरामा एकदम सावधानी सचेत भइरहेको छौँ जति बेले पनि?
हजुर, सबैभन्दा पहिलो कुरा त अब विद्यालयमा विद्यार्थी रेगुलर हुन पर्यो, रेगुलर बनाउने प्रयत्न गरिन्छ। त्यसै गरी विद्यार्थीहरूले दैनिक गर्ने कामहरू कति गर्यो कति गरेन, गर्नको लागि उनीहरूलाई कति मोटिभेट गर्ने भन्ने विषयमा सोचिन्थ्यो। र सँगसँगै विद्यार्थीहरूको चाहिँ क्षमता कति छ, त्यो टोटल क्षमता कसरी निकाल्न सकिन्छ, उसको चाहिँ नि जति आफूसँग रिसोर्स छ त्यो रिसोर्सलाई चाहिँ बाहिर कसरी निकाल्न सकिन्छ, उसले चाहिँ नि परीक्षाको बेलामा उसले आफ्नो चाहिँ नि क्वालिटी सो गर्न सकोस् भन्ने लक्ष्य चाहिँ जहिले पनि हुने।
जहिले हुन्छ। अब सिद्धार्थ बोर्डिङ रिजल्टमा जिल्लाकै लिड गरिरहेको छ, अहिले प्रदेशमा पनि हाराहारीमा आइरहेको छ। अब रिजल्ट अङ्कको मात्रै होइन, विद्यार्थीको जीवनमा आउने परिवर्तन र उसले जिउने कला र त्यहाँबाट प्राप्त गर्ने उपलब्धिलाई पनि परिणाम मान्ने भनेर तपाईँले अघि पनि भन्नुभयो। अब फर्दर योजना के छन् सिद्धार्थ बोर्डिङलाई अझ व्यवहारिक ज्ञान दिने, जीवन जिउन सक्ने कला सिकाउने गरी तपाईँहरूले के के काम, कस्ता कस्ता विषय र कार्यक्रमहरू यहाँ सञ्चालन गर्ने योजनामा हुनुहुन्छ?
हामी यो विद्यालयलाई अत्यन्त खुसीको विद्यालय स्थापना गर्न चाहन्छौँ। हामी रिजल्टमा अत्यन्त अगाडि छौँ, हामी राष्ट्रिय लेभलमा पनि हाम्रो चर्चा हुन्छ, अब जिल्लामा क्षेत्रमा त हुने कुरा स्वाभाविक नै छ। अब हामी यसलाई चाहिँ यो परिवेशलाई कसरी हामी ह्याप्पी बनाउन सक्छौँ, त्यो ह्याप्पी बनाउनको निमित्त के के कुराहरू चाहिन्छ त्यो विषयमा हामी अहिले चिन्तन गरिरहेछौँ। र यो 5 वर्षभित्रमा यसलाई अत्यन्त वातावरणको हिसाबले खुसी हुने खालको वातावरण बनाउने लक्ष्य छ र त्यो लास्ट इयरबाट सुरु भएको छ, लास्ट इयरबाट सुरु भइसकेको छ।
के गर्नुभएको छ? त्यसका लागि के गर्नुभयो? सुरुवात भनेको के छ?
जस्तै टिचरहरूलाई स्टुडेन्टलाई चाहिँ कहिल्यै पनि ठुलो स्वरले नबोल्ने, स्टुडेन्टलाई इरिटेट नगर्ने, अनि टिचरले चाहिँ नै स्टुडेन्टलाई स्टिक नदेखाउने होइन, त्यो लास्ट इयरबाट सुरु भएको छ। र सँगसँगै मैले क्लासमा जाँदाखेरि पनि हामी कसरी सुखी हुन सक्छौँ भनेर मैले त्यो क्लास पनि लिइरहेको छु। र यस विषयमा मैले यस विषयका चाहिँ जुन ज्ञाताहरू हुन्छन् उहाँहरूलाई बोलाएर प्यारेन्ट्सहरूको बिचमा पनि त्यो खालको एउटा चाहिँ नि सञ्चार, त्यो खालको ज्ञान दिने पक्ष, अन्तर्क्रिया कार्यक्रम म गर्ने पक्षमा छु।
अन्तर्क्रिया कार्यक्रम।
किनभने खुसी भनेको कहाँबाट सुरु हुन्छ भन्दाखेरि घरबाट सुरु हुन्छ। घरमा यदि कुनै पनि प्यारेन्ट्सले मात्रै नानीहरूको इमोसनलाई मात्रै कन्ट्रोल गर्ने हिसाबले काम गर्नुहुन्छ भने त्यहाँ खुसी प्राप्त हुँदैन। तर त्यो इमोसन कहाँबाट आयो, त्यो भावना कहाँबाट निस्कियो, त्यसको जड समातेर सम्झाउने काम गर्नुभयो, मोटिभेट गर्ने काम गर्नुभयो भने इमोसनमा आउने कुराहरू बन्द हुन्छ। त्यसरी नै टिचरहरूले पनि क्लासमा हकार्ने होइन, उसको कुनै प्रब्लम हुन्छ, प्रब्लमलाई आफूले चाहिँ त्यसमा सहभागी भइदिने र त्यो प्रब्लममा पसेर उसका कुराहरूलाई लिएर त्यसपछि त्यो सल्भ गर्नको लागि सहयोगी भूमिका निर्वाह गर्ने त्यो खालको चाहिँ नि अवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै मान्छे जन्मिसकेपछि कर्म गर्नुपर्छ, पढ्ने कर्म हो, खेल्ने पनि कर्म होला, गीत गाउने कर्म होला, हरेक कर्मलाई आत्मसात गर्नुपर्छ। कर्म नगरिकन हामी कहिले पनि खुसी हुन सक्दैनौँ र कर्मलाई कहिले पनि दुःख नमान्ने, कर्मलाई प्रेम गर्ने, कर्म प्रिय हुने, त्यसो हुँदाखेरि हामी कहिल्यै पनि दुखी हुनु पर्दैन भन्ने कुरा चाहिँ म स्टुडेन्टहरूलाई पनि सञ्चार गर्छु र सँगसँगै मैले सरहरूको बिचमा पनि मिटिङहरूमा मैले यो कुराहरू राख्ने गरेको छु।
अच्छा, हवस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा महत्त्वपूर्ण समय र संवाद गर्नुभयो। हवस् त, आजको कार्यक्रम उज्यालो शिक्षा यहीँ सकिएको छ र आजको उज्यालो शिक्षामा हामीले दमकमा रहेको सिद्धार्थ बोर्डिङ स्कुलमा आएर हामीले सुटिङ गऱ्यौँ र यो कार्यक्रमले पक्कै पनि विद्यालयमा कसरी उत्कृष्ट नतिजा ल्याउन सकिँदो रहेछ, यसमा अभिभावकको भूमिका कस्तो हुनुपर्दो रहेछ, क्लासमा पढाउने टिचरको भूमिका कस्तो हुनुपर्दो रहेछ, स्वयं विद्यार्थीले कसरी अभ्यास गर्नुपर्दो रहेछ भन्ने बारेमा र प्रशासनिक रूपमा नेतृत्वमा रहेका फाउन्डरहरूको भूमिका चाहिँ के हुनुपर्ने रहेछ भन्ने बारेमा पक्कै पनि आजको यो कार्यक्रमबाट केही सन्देश प्राप्त भयो भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब अर्को उज्यालो शिक्षामा हामी फेरि भेट्ने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।